घरदेखि घरसम्मको यात्राको पार्ट 6 मा यहाँलाई स्वागत छ। अर्नवा खोला भन्ने आइरहेको छ। लमैदेखि अलिकति ओर आएर एक पहिलो टर्निङ हो यो। र यहाँदेखि सिसिन्देसम्मको यात्रा म तपाईँहरूलाई देखाउँछु, किनकि मैले सिसिन्देदेखि महादेवसम्मको हिजो मैले देखाइसकेको छु। यहाँलाई महादेवदेखि दिदी घरसम्मको यात्रामा बाटो कस्तो छ त्यो देखाउँछु। अनि फेरि उताको कालाकाटादेखि दिदी घरको देखाइसकेपछि यहाँलाई फेरि उता कालाकाटा फेरि घरसम्मको यात्रामा देखाउनेछु। अहिलेलाई भने के गर्ने यस्तो, अहिलेलाई भने यहाँले लमैदेखि सिसिन्देसम्मको यात्रा यो भिडियोमा हामी कैद गरेका छौँ, गर्दैछौँ। हाम्रो मोटो ब्लगिङको सुरु भइसकेको छ। मलाई यताउता हिँड्न परिरहेको छ। मैले गर्ने हरेक क्रियाकलापहरू ब्लगिङ मार्फत यहाँलाई देखाउन चाहन्छु। सहरसम्म झर्ने होइन यात्रा, त्यसै गरी अब हाम्रो धामखोला, हाम्रो चाहिँ धामखोलाको मन्दिर, त्यसपछि के भन्छ शिवगढीको मन्दिर। सायद यसपालि हामी शिवगढी इच्छा त हो जाने, अब हेरौँ कुनै खास अन्य कुनै समस्याहरू नपरेसम्म शिवगढीको यात्रा जाने भन्ने इच्छा हो मेरो। धेरै लामो अग्लो टपमा गएर एउटा मन्दिर छ, त्यहाँ मागेका हरेक मन्नतहरू पुरा हुने विश्वास हामी गर्छौँ त्यसलाई। अनि हेरौँ कस्तो हुन्छ, भगवान्ले जुराउनु भएछ भने गइहालौँ ल, नत्र भने अन्य कुनै समस्या परेछ भने। के लेखेको छ यहाँ? बगै खोला
बगै।
घाम चाहिँ लास्टै जाम थियो। अब यहाँहरूले कस्तो लागिरहेछ ब्लगिङ हाम्रो भनिराख्नु होला, आफ्नो प्रतिक्रिया दिइराख्नु होला। र अब तपाईँलाई बिचबिचमा ठाउँ मात्रै हेर्ने मन छ भने पनि कटाएर हेर्नु होला। अब लमैदेखि सिसिनेमा कुन कुन ठाउँ पर्छ भन्ने कुरा यहाँलाई म देखाउन चाहन्छु। अलिकति नो ड्रिङ्क ड्राइभ भनेर भन्यो। हेर्दै जानुहोस्, रमाउँदै जानुहोस्, यहाँहरूले पक्कै पनि मनोरञ्जन लिइराख्नु भयो होला ब्लगिङ सेसनबाट। र यहाँ पेट्रोल पम्पहरू चाहिँ छन् बिचबिचमा। यहाँनिर पहिलो पेट्रोल पम्प आइहाल्यो, छम्पाली डिजल्स भनेर आइसकेको छ। तपाईँबाट अलि आउने बित्तिकै आइहाल्छ। र यहाँ एउटा नयाँ कुराहरू, नयाँ काम हुँदैछ, जो चाहिँ नेपाल भारत सहयोगमा एउटा कोल्ड स्टोर बन्दैछ। यो एकदम गौरवको कुरा हाम्रो लागि, किनकि हामीसँग कोल्ड स्टोर भयो भने बेमौसममा पनि हामी विभिन्न खाद्य आपूर्तिहरू गर्न सक्छौँ। त्यो चाहिँ केही अगाडि गइसकेपछि छ, यहाँहरूलाई म छिट्टै नै देखाउँछु, एकछिन धैर्य गर्नुहोला। र यहाँ तरकारी खेतीहरू भएको छ यहाँनिर, यहाँ फुलहरू छन्, यहीँ गमलाहरू छन् है। अब यो चौधरी ड्रागन खेती, पुरै ड्रागन खेती भइरहेछ यहाँ, यहाँहरूले देख्न सक्नुहुन्छ। व्यावसायिक रूपमा ड्रागन खेती भइरहेको छ। त्यसै गरी यहाँ चाहिँ कृषकहरू धेरै हुनुहुन्छ। यहाँ चाहिँ मसुरो, गहुँ, धान अत्याधिक मात्रामा उत्पादन हुन्छ, तोरी। त्यसै गरी यहाँ तरकारी खेतीहरू पनि गर्नुहुन्छ। यहाँको थारू, विशेष गरी थारू चौधरी समुदायका व्यक्तिहरूले एकदमै मेहनत गरेर खेती किसानी गर्नुहुन्छ। उहाँहरू चाहिँ हाम्रो एउटा चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले
यसरी भन्दा
हजुर के अरे
यस्तो लाठी भएन होला,
होइन, सहिलो हुन्छ भनेर लाग्थ्यो, डोरी झ्याउ हुन्छ।
अनि त्यो लाठी हाल्ने त धौला नि।
ए यही हो नेपाल भारत सहयोगबाट निर्मित कोल्ड स्टोर भन्ने यो हो है। यहाँनिर हामी लमही नगरपालिका 3 टिकुलीगढ देउखुरी दाङ।
जे पनि सहयोग जे पनि आफ्नो त
होइन, सहयोग नलेकिन त कसले के गर्न सक्छ र? अब भारत भनेको एउटा चाहिँ के भन्छन्, क्षेत्रफलको हिसाबले नै ठुलो छ, सुगमको हिसाबले नै ठुलो छ होइन। त्यसपछि खास भन्यो भने त्यहाँ चाहिँ समुद्र छ, रेलहरू छ, अनि उसले प्रगति राम्रो गरेछ भनेपछि उसले आफूले गरेको प्रगतिको केही हिस्सेदार हाम्रो नेपाललाई बनाइरहेको छ। अब नेपालीले गर्दाखेरि नै उसले प्रगति गरिरहेछ, धेरै कामहरूमा नेपाली नै छन् त्यहाँ, भारतले सहयोग गरिरहेछन्। अब पुरै गोर्खा आर्मी नै भारतमा छ भनेपछि त अब जे होस्,
के भयो आँखामा?
खै के भएन। हाम्रो नर्तीमा मेरो फुपूको घर पनि छ। अब त्यो फुपू घर कहिले जान पाइएन। अब तिम्रो फुपू घर जाने भनेर ऊ भइसकेछ, डिसाइड भएछ, नत्र एकछिन मेरो फुपू घर नै पस्नुहुन्थ्यो। कहिले आउनु भाइ तिमी त मेरो घर भन्नुहुन्छ।
अरू बेला फेरि हजुरलाई सुर्ता भएन, आजै मेरो फुपू घर भेट्ने भनेको आजै फेरि आफ्नो फुपू।
होइन, यसो अब खासै आइँदैन, आउँदाखेरि जहिले हतार भए हुन्छ। फेरि फुपू घर एक दिन बस्ने गरी चाहिँ जाम्ला, आजलाई जान सकिएन। र यो के ठाउँ रहेछ यो? माछाको पनि पाइँदो रहेछ यो। यो ठ्याक्कै ठाउँ कतै बोर्ड आएछ भने भन्थ्यो है त, के ठाउँ रहेछ यो। यो दमैदेखि सिसिनासम्मको यात्रा गर्दाखेरि बिचमा पर्ने ठाउँहरूको चाहिँ दृश्य देखाइरहेको छु यति बेला। होटल 77 एन्ड लज अरे। यहाँ चाहिँ यस्तो रोड रहेछ। हेरौँ अब कस्तो हुन्छ, सकेसम्म सहज रूपमा यात्रा गर्ने कोसिस हो। अब मिलेसम्म गरिराख्ने हो। ब्लगिङ पनि जति यहाँहरूले सपोर्ट गर्नुहुन्छ त्यति नै यहाँहरूलाई नयाँ ठाउँ देखाउने हो। कतिको साथ देखाउनुहुन्छ यहाँहरूले, यो यहाँहरूको हातको कुरा हो। र अगाडिको यात्रा म निरन्तर ननस्टप गराइरहेको छु, चाहे जति मिनट लागोस् यहाँहरूलाई म देखाउँछु। बिचमा चाहिँ एउटा नर्ती पर्छ, अनि फल्कापुर भन्ने पनि यही बिचमै पर्छ, अनि एउटा चाहिँ उज्यालो गाउँ भन्ने छ एउटा, त्यो गाउँ पनि यही बिचमै पर्छ। हेरौँ अब पहिला फल्कापुर आइहाल्यो, पारि चाहिँ फल्कापुर। हाम्रो अर्जुन सर चाहिँ आउनु भएको छ, मेरो एकदमै सम्माननीय सर हुनुहुन्छ। होटल मध्यपश्चिम फल्कापुर, फल्कापुर भन्ने यो एरिया हो। र यहाँनिर चाहिँ एउटा स्कुलमा हाम्रो मलाई चाहिँ 11-12मा पढाउनु भएको मेरो चाहिँ साहित्य क्षेत्रमा एकदम अब्बल ज्ञान राख्नुहुने अर्जुन सर हुनुहुन्छ। उहाँ चाहिँ फल्कापुरतिर हुनुहुन्छ। उहाँलाई एक दिन मैले भेट्नु मन छ, किनकि म पनि एउटा साहित्यमा रुचि जाग्ने राख्ने चाहिँ साहित्यको विद्यार्थी, र उहाँ पनि एउटा चाहिँ धेरै ज्ञान राखेको हुनुहुन्छ साहित्यमा। त्यस कारणले उहाँलाई चाहिँ एकचोटि भेट्ने मन छ मलाई। यो फल्कापुरको एरिया हो र फल्कापुरको स्कुल यहाँ नै भालगाउँ 19 किलोमिटर भनेर लेखायो। श्री माध्यमिक विद्यालय फल्कापुर भनेर लेख्यो। सायद म
फल्कापुर स्कुल रहेछ
अर्जुन सरलाई सोध्न चाहन्छु कि यो फल्कापुर स्कुलमै पढाउनुहुन्छ कि अन्यत्र कतै पढाउनु, फल्कापुरको अन्य कुनै विद्यालयमा पढाउनुहुन्छ, मलाई यो थाहा छैन। यहाँ सरलाई पनि मेसेज गरेर सोध्न पर्ला। र अब यहाँ एउटा पुल आउँदैछ। यो सबै एरिया फल्कापुरकै हो। के लेखेको छ यहाँ? कोरिया, कोरिया खोला पुल, हङकङ कोरिया, यहाँ पनि रहेछ त पुल।
कोरिया।
यो चाहिँ यहाँनिर चाहिँ हाम्रो ऊ बनाउने ठाउँ छ है। यो के बनाउने मैले भन्थेँ, बिजुलीको पोल बनाउने ठाउँ है यो। बिजुलीको पोल बनाउँछ नि सिमेन्टको, कतै सिमेन्टको पोल बनाउने फ्याक्ट्री हो त्यो।
हजुर।
मैले योभन्दा पहिले पनि देखेको थिएँ कि मैले। र अगाडि फेरि अर्को नयाँ ठाउँ आउँदैछ। नयाँ ठाउँ पनि यहाँलाई म अवलोकन गराइहाल्छु। मलाई यो अगाडिको मोबाइलले चाहिँ तलतिर तानिरहेको चाहिँ कानहरू चेपटेर कस्तो दुखिरहेको छ, तैपनि यहाँहरूको चाहिँ सुविधाको लागि मैले ब्लगिङ गराइरहेको छु। र कृपया सबैजनाले जति पनि साथीहरू हेर्न आउनुभएको छ सब्सक्राइब हान्नुहोला। नेपालको हरेक ठाउँ देखाउन चाहन्छु मर्नुभन्दा पहिले। त्यही भएर कालीकोट, जुम्ला, सबै गाउँ हाम्रो चाहिँ यो दार्चुलादेखि लिएर ताप्लेजुङसम्मको म यात्रा यहाँहरूलाई गराउँछु। त्यसको लागि यहाँहरूले सपोर्ट दिनुभयो भने सम्भव छ, होइन भने गाह्रै पर्छ। त्यही भएर अहिले चाहिँ म एउटा ब्लगिङ सेसन मात्रै सुरु गरेको छु। छिट्टै नै म एउटा सामाजिक चाहिँ विकृतिहरू, विसङ्गतिहरूको उजागर गर्ने एउटा चाहिँ रिपोर्टिङ कार्यक्रम पनि म लिएर आउनेछु। र छिट्टै नै म चाहिँ यसै च्यानल मार्फत उहिलेका कुरा भन्ने एउटा बुढा पाखाहरूसँग भेट भएर उहाँहरूको मनका कुराहरू, उहाँका चाहिँ पहिलेको चाहिँ जीवनशैलीका कुराहरू, उहाँले भोगेका भोगाइका कुराहरू यहाँहरूले चाहिँ सम्प्रेषण गर्नेछु। त्यसको लागि चाहिँ यहाँहरूले च्यानललाई सब्सक्राइब गरेर राख्नु होला पहिलेदेखि। म जो मान्छेहरूले अब बाहिरको चाहिँ टुर गर्न मन पर्दैन होइन, बाहिरको कुनै ठाउँहरू हेर्नु छैन भन्ने त मैले केही पनि भन्दैन उहाँहरूलाई है। उहाँहरूलाई छुट छ, नहेर्न पनि सक्नुभयो, भिडियो स्किप गर्न सक्नुभयो। तर जसलाई बाहिर घुम्ने मन छ, देख्ने ठाउँहरू देख्ने, नयाँ ठाउँहरू हेर्ने, चाख्ने बुझ्ने मन छ, या केही कुरा नयाँ सिक्ने पनि मन छ, या पुराना कुराहरू पनि मनपर्छ, पुराना बुढापाकाका ठाउँदेखि लिएर सांस्कृतिक धार्मिक क्षेत्रहरूदेखि लिएर पुराना भाषा भाषीहरू, यी सबै कुराहरूको पनि यहाँहरूलाई मनपर्छ हेर्न देख्न भने यहाँले चाहिँ च्यानल सब्सक्राइब गर्नु होला है त साथीहरू सबैलाई म एकदम मनैदेखि रिक्वेस्ट गरेँ। 1000 सब्सक्राइब पहिला पुऱ्याइहाल्नु होला। मैले म आफ्नो च्यानल मोनिटाइज गर्न छ, मोनिटाइज भइसकेपछि च्यानल फेरि म रात दिन जति हुन्छ म यहाँ यसैमा लाग्नेछु। र नर्ती आइसकेको छ यति बेला, र नर्तीमा मेरो फुपू हुनुहुन्छ। फुपूको घर पछाडि छुट्यो कि अगाडि छुट्यो मैले बेसी पाएन, तर जहाँ भए पनि अब छ नै। हेरौँ अब यो हाम्रो के ठाउँ हो?
नर्ती।
ए, नर्ती नै हुन्छ, नर्ती एरिया हो। नर्तीमा पनि होटलहरू रहेछन् सानोतिनो, अनि टायरहरू पनि कबाड खाने रहेछ यता, हार्डवेयर पनि रहेछ यो ठाउँमा। बाटोको दुवै छेउमा फुलहरू फुलेका छन्। यहाँनिर एउटा कोर्ट रहेछ खेल्ने, ब्याडमिन्टन खेल्ने कोर्ट रहेछ। नर्तीभन्दा अलिकति अगाडि आएपछि अब कभर हल भए त अब राम्रो हुन्थ्यो, नत्र कभर हल नभएपछि त धेरै गाह्रो पर्छ। अनि कस्तो लागिरहेछ यहाँहरूलाई ठाउँ देखाइरहेको छु। यो ठाउँ हो लमैदेखि सिसिन्यासम्मको यात्रा हो। अब सिसिन्यामा लगभग 5 मिनट लाग्ला हामीलाई। यहाँ अस्थायी प्रहरी बिट पनि छ, प्रहरी बिट 1 नम्बर नर्ती, लमई नगरपालिका 1 नर्तीमा पर्दो रहेछ यो होटेल रिका इन भनेर चाहिँ रहेछ। यहाँ ठुलो होटल पनि रहेछ, राम्रो राम्रो खालको। यहाँहरूलाई अब आवश्यक छ भने आउन सक्नुहुन्छ। र यतापट्टि हाम्रो एउटा पार्क जस्तो पनि बनेको छ। यो जखिरा ताल कहाँ हो?
जखिरा ताल उता हो।
ए कहाँ यता?
यो हामी यता आउँछौँ नि, लमैको चोके। हो, उतातिर जाने त्यतै हो सायद।
कहाँ त्यता हुनु, यता हो ल जखिरा ताल।
हो।
त्यहाँबाट लमई जानलाई 5, 10-15 मिनट लाग्छ भन्थ्यो।
कति रे?
10-15 मिनट लाग्छ भन्थ्यो।
10 किलोमिटर?
10-15 मिनट लाग्छ भन्थ्यो कि 10 मिनट लाग्छ।
त्यस्तै त लाग्छ र।
कहाँ उता जाने बाटो भन्थ्यो तिमीले?
नेपालगञ्ज जाने बाटो छ नि, हो त्यतातिर हो।
जखिरा ताल त्यहाँ नआउने नआउने कुरा, जखिरा ताल नेपाल होइन। हजुर सर,
ल्याउनुहोस् कागज पत्र।
गर्नु हेर्नु न, कागजपत्र हेर्नु न।
के
मोबाइल
भिडियो?
त्यो काम गर्नु।
मेरो टिचर हो म,
कसको नाममा छ?
मेरै हो, हेर्नु न।
यो क्यामेरा किन अन गर्नु?
ए त मैले तपाईँलाई देखेर अन गरेँ त होइन, म पहिलेदेखि चाहिँ गरिरहेको छु त सर। मेरो काम हो यो देखाउने।
यो गल्ती सिस्टमले काट्ने के को धन्यवाद, त्यो महसुस गर्नु गल्ती थियो।
चोर दाइले पैसा खान पाइन्छ कि भनेको थियो होला नि के र, क्यामेरा किन अन गर्नु भयो अरे? क्यामेरासँग के लेनदेन होला? हाम्रो काम हो। यसको पुच्छर किन यस्तो छ यसको?
ए भाइहरू साइडमा जाऊ है।
कार्ड चाहिँ के कसले?
होला एकदम के हुन्छ नि मोटो कलाकार के अरू ठाउँबाट आएको क्या हो त्यस्तो खालको।
जतिसक्दो लुट्न खोज्छन् कि खाना किन्न खोज्छन्।
ओ my God,
के बस
बाघको पुरै झम्टिन आयो जस्तो लाग्छ नि।
बाघवाला अनि त्यस्तो पेन्टिङ त गर्न पाइन्न, किन गरे तिनीहरूले पेन्टिङ त्यस्तो?
स्कुलमा पनि गर्न पाएन, अरूमा त गर्नु पाइन्छ।
होइन यदि नि धेरै वर्षपछि रोक्यो क्या त पुलिसले मलाई, किनकि पहिला त अब अगाडि टिचर ल्याएको हुन्थ्यो मैले होइन, त्यो कुचेर गयो बाइकको। अब यसमा अब सिधै युट्युबको च्यानलको टाँस्ने हो क्या। कस्तै हेर्छ नि क्या भित्रबाट क्यामेरा चालु गरे गरेन भनेर हेर्छ। ल अब हाम्रो बिचबिचमा केही ठाउँहरू छुटिसक्यो, यहाँहरूलाई सायद मैले देखाएँ। पुलिस दाइले क्यामेरा चाहिँ किन चालु गर्नु भएको भनेर भनिरहेको थियो।
अब आउँछ नि सिसनिया, सिसनिया,
छ अझै टाइम ठाउँ छ। सिसहनिया,
सिसहनिया
सिसहनिया सरर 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 ठिकै छ। घरहरू पनि बनाएकै छन् ठाउँ ठाउँमा। यता माथितिरमा हो, यहाँबाट जाने सायद जखराताल जाने बाटो।
यता आउँछ यता।
ओके यतैतिर हो क्या, जङ्गलतिर हो।
खै म त माइजूले पनि कुनै केही भने
होइन होइन, उता कहाँ हो नि, लमै भन्दा त पहिले हो नि जखराताल।
अनि लमै 10-15 मिनट लाग्छ भनेपछि यति टाढा हुन्छ।
अनि 15 मिनटमा गइन्छ त गरे यहाँबाट लमै बसमा, त्यही बाटो हो कि जखराताल जाने।
अनि त्यहाँ किन के बोर्ड छैन?
खै के छैन,
ल अहिले भान्जीसँग सोधौँला थाहा छैन।
नजिकै हो क्या यतैतिर। लमै भन्दा त यतै छ हो। अब हुनलाई कहाँ त थाहा भएन मलाई, कहाँ हो गाडी चढेर मस्तै जानुपर्छ उता। टेम्पो चढेर माथि कुनातिर 50 रुपियाँ टेम्पो, 50 रुपियाँ लिन्छ टेम्पोमा माथि के भित्री बाटो जाँदाखेरि।
त्यहाँ पनि त गाडीमा अनि जाने जानुभएको कहिले?
म किन नजाने जखराताल?
अनि किन छोड्नु त?
कति रहेछ र मैले थाहै छैन, म बिर्सिरहेको छु भनेको क्या मैले।
अनि त्यहाँको मान्छेले थाहा हुन्छ
उहिले जमानामा गएको, अहिले होइन। कहाँ त हो यार, कहाँ हो कहाँ हो, त्यही बाटो छ हो कि। त्यहाँ बोटिङ गर्न पाइन्छ। बोट कति कति रुपियाँ लिन्छ कुनि, 200 250 कति लिन्छ। सर बोटिङ गर्ने, बिचमा मन्दिर पनि छ।
होला त्यसो।
यही पोरी हो कि जस्तो लाग्यो मलाई।
त्यस्तो पहाडमा त होइन।
पहाडमा त होइन, सम्म सुइँ गएपछि ठ्याक्क सम्मै सम्मैमा चाहिँ आउँछ कि। यही एरिया हो कि। अब मैले अलि कसैलाई सोधौँ न के।
यो के हो रे? हो त्यो
त्यो त अस्पताल, स्वास्थ्य चौकी, दोलाइ खोला भन्ने आइसकेको छ यहाँ। त्यो निलो कलरको त्यस्तो देख्यो भने हस्पिटल हुन्छ कि। त्यहाँ देख्दैन र माथि त्यो धकेलेर लैजानेलाई स्लोप बनाएको।
देखेँ, त्यही पनि सोधेँ।
यस्तो निलो कलर देख्यो भने कि त प्रहरी बिट हुन्छ कि त अस्पताल हुन्छ कि। अब हामीसँग सिसिनिया आइसक्नु लागेको छ। सिसिनिया पुल मैले बाटो र पुल मैले देखाइसकेको छु अस्ति। सिसेनियाबाट पारी महादेवसम्म मैले भिडियो खिच्दिनँ, महादेवदेखि दिदीघरसम्मको भिडियो फेरि म बनाउन चाहन्छु। अब सिसेनिया त लगभग आइहाल्यो, यो बाटो क्रस गरेपछि यही हो सिसेनिया होइन र? ओ पारी कालापानी आऊ, यो यहाँसम्म यो कालापानी भन्नेसम्म मैले देखाइसकेको कि हिजो भिडियोमा, उतापट्टिबाट रातिमा। कहाँ जाने बाटो हो? के को रमाइलो है यस्तो। स्वास्थ्य चौकी रहेछ, देख्यो उता लेखेको छ नि। ल हेर्नु, यो कालापानी लेखेको छ। हिजो मैले राति तपाईँहरूलाई कालापानीसम्म देखाइसकेको थिएँ। यहाँभन्दा अगाडि महादेवसम्मको पुल काटिसकेपछिको भिडियो यहाँभन्दा म आइसकेको छु, ल्याइसकेको छु हिजो नै। अब म यहाँहरूलाई त्यो चोकनिरबाट म भिडियो अन्त्य गरेर फेरि महादेवादेखि दिदी घरको पचैयासम्मको चाहिँ एउटा भिडियो बनाउन चाहन्छु। त्यतिन्जेलसम्मको लागि यहाँले धैर्य गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार। हामी यहाँबाट टर्निङ गरेर हो यहाँबाट चाहिँ यतातिर मोड्छौँ है। यो भालुवाङ जाने बाटो सिधै गयो भने भालुवाङ गइन्छ भने हामी चाहिँ यता मोडेर हामी सिसेनिया महादेव पुल हुँदै यताबाट गएर फेरि कालाकाटी निस्किन जाने हाम्रो इच्छा छ। त्यही हो।
किन हो र?
धन्यवाद।